संविधानको प्रस्तावना समतामूलक समाज र धाराहरूमा समानताको हक लेखेर हामीले गर्व त गर्यौँ, तर जब एउटा नागरिकले योग्यता र पैसा हुँदाहुँदै पनि आफ्नो जातको कारण घरबेटीबाट अपमानित भएर कोठा छोड्नुपर्ने, कोठा नपाउने अवस्था सिर्जना हुन्छ भने त्यो हाम्रो जुन चाहिँ हामीले इतिहास र लेखिएका कानुनको जुन हामीले गर्व गरिरहेका छौँ, तब त्यो इतिहास र संविधान दुवै लज्जित हुन्छ भन्ने मेरो ठम्याइ छ। अब यो हामी सामाजिक न्यायको कुरा गरिरहेका छौँ। संविधानको धारा 18 ले समानताको अधिकार दिएको छ, धारा 24 ले छुवाछुत र भेदभावलाई निषेध गरेको छ। जातीय तथा अन्य सामाजिक छुवाछुत तथा भेदभाव कसुर र सजाय ऐन 2068 ले यस्तो व्यवहारलाई दण्डनीय बनाएको छ। तर सभापतिज्यू, आज पनि राजधानीमा केही हाम्रा नागरिकहरू घर भाडामा कोठा नदिएको भन्दै लामो समयदेखि आवाज उठाइराख्नु भएको छ। यस्तो अवस्था आउनु भनेको गम्भीर चिन्ताको विषय छ। देशकै विभिन्न ठाउँहरूमा अझै पनि पानी, आवास, सामाजिक व्यवहार र अवसरमा विभेद भएको कुराहरूको गुनासाहरू अहिले पनि आइरहेका छन्। म एउटा प्रश्न मात्र गर्न चाहन्छु, के हाम्रो समस्या संविधानको अभाव हो कि संविधानको कार्यान्वयनमा कमजोरी? किनकि हामी संविधान संशोधनको पनि बहस गरिरहेका छौँ, तर यदि नागरिकले अझै पनि जन्मका कारण, जातीय विभेदका कारण अवसर गुमाउँछ भने अबको प्रश्न संविधानले नागरिकलाई के दियो भन्ने होइन, संविधानले प्रत्याभूत गरेको त्यो अधिकारलाई उत्पीडित नागरिकको आँगनसम्म, खेत खलिहानसम्म पुर्याउन राज्य आफ्नो संवैधानिक दायित्वमा कति इमान्दार रह्यो भन्ने हो। त्यही कारणले गर्दाखेरि म एउटा प्रसङ्ग मैले सभापतिज्यूसँग अफ the record पनि मैले कुरा गरेको छु। हाम्रै नागरिक दिपा नेपालीज्यू जो झन्डै एक महिना बितिसकेको छ, उहाँ अहिले पनि त्यहाँ धरनामै बसिराख्नु भएको छ। उहाँले पटक पटक सबै थुप्रै मान्यज्यूहरूसँग पनि सम्पर्क गरेको छु भनेर भन्नुभएको छ। उहाँले उठाएको कुरालाई हामीले कति संवेदनशील मान्ने भन्ने कुरा हो। जस्तो कि घर भाडा नदिनु केवल एउटा कोठा नदिनु होइन, त्यसलाई हामीले अझै ब्रोडर एस्पेक्टबाट हेर्नुपर्छ। के हो त भन्दा त्यो कसैको सम्भावना केलाउनको लागि यहाँ सहरमा बस्न आउनुभएका त्यो यो जुन चाहिँ अधिकार छ त्यसलाई सीमित पार्नु हो। अर्को भनेको काम गर्ने अवसर घटाउनु हो, अर्को शिक्षामा पहुँच साँघुरो बनाउनु हो र अन्तत आत्मसम्मानमा चोट पुर्याउनु हो। त्यही कारणले गर्दाखेरि मेरो आग्रह छ यस समितिलाई घर बहाल र अन्य कुनै पनि कुरामा यस्ता विभेद विरुद्ध द्रुत उजुरी संयन्त्र बनाइयोस् एउटा। अर्को, स्थानीय तहसँग समन्वय गरी शून्य सहनशीलता नीतिलाई एकदमै कडाइका साथ लागू गरियोस्। मैले कडाइका साथ भन्नुको कारण के छ त भन्दाखेरि हाम्रो कानुनमा, हाम्रो नीतिमा थुप्रै कुराहरू लेखिएको छ, तर यो कार्यान्वयनमा कमजोरीको कारणले गर्दाखेरि अहिलेसम्म भएको छैन। मेरो समितिलाई तेस्रो आग्रह के हो त भन्दा भेदभावका कारण सङ्घर्षमा रहनुभएका सबैसँग भेट गरेर सबै व्यथितिको अन्त्य गर्न पहल कदमी यही समितिका सदस्य, यही समितिका आदरणीय सभापतिज्यूलाई मेरो आग्रह गर्न चाहन्छु। किनकि जहाँ नागरिकले सामाजिक बहिष्करणको डरले आफ्नो जातीय पहिचान लुकाउनु पर्ने बाध्यता कायम रहन्छ, त्यहाँ संविधानले प्रत्याभूत गरेको छुवाछुत तथा भेदभाव विरुद्धको हक अधुरो साबित हुन्छ। कागजी अधिकार र भुइँ मान्छेको भोगाई बीचको खाडल पूर्ण संविधान संशोधनभन्दा अघि राज्यको फितलो कार्यान्वयन पक्षको निर्मम आत्मसमीक्षा जरुरी छ। जब कुनै नागरिक आफ्नो घरबाट विस्थापित हुन्छ, त्यति बेला उसले केवल बस्ने ठाउँ गुमाएको हुँदैन। उहाँहरूले आफ्नो दैनिकी, आफ्नो परिवेश, आफ्नो सामाजिक आधार र जीवन फेरि कहिले र कसरी आफ्नै लयमा फर्किन्छ भन्ने विश्वास पनि गुमाएको हुन्छ। त्यसैले राज्यको दायित्व के हुनुपर्छ त भन्दा आश्रय दिनुमा मात्र सीमित हुनु हुँदैन। उसलाई फेरि सम्मानसहित आफ्नै जीवनतर्फ फर्किन सक्ने विश्वास दिलाउनु पनि राज्यको दायित्व हुन्छ। आजको छलफल त्यसैको परीक्षण हो भन्ने मलाई लाग्छ। जस्तो कि स्थलगत अनुगमनका क्रममा हामीले केही सकारात्मक कुराहरू देख्यौँ। योभन्दा अगाडि मेरो अग्रज व्यक्तित्वले पनि त्यही कुरा सुनाउनु भयो। त्यहाँ हामीले खानाको, त्यसपछि स्वास्थ्य सेवाको, सुरक्षाको व्यवस्थाको तथा केही संवेदनशील समूहका लागि विशेष ध्यान दिने प्रयास भएको पनि देखियो। यसका लागि म सम्पूर्ण व्यक्तित्वहरूलाई, सम्बन्धित निकायलाई म धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। तर मान्यज्यू, मानव अधिकारको प्रश्न त्यतिमै सीमित हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन, किनभने नागरिकलाई केही समय सुरक्षित राख्नु र नागरिकलाई सम्मानसहित बाँच्न सक्ने अवस्था निर्माण गर्नु, यी दुईटा फरक फरक विषय हुन्। प्रतिवेदनमा केही गम्भीर प्रश्नहरू उठेका छन्, जस्तै कतिपय ठाउँमा संयुक्त परिवार एउटै टेन्टमा सीमित ठाउँमा बस्नुपर्ने अवस्था छ। अर्को, गोपनीयताको अभाव छ। कतै भेन्टिलेसनको समस्या र वर्षामा जोखिमको अवस्था छ। बालबालिकाको शिक्षाको निरन्तरतामा प्रश्न उठेको छ। काममा जाने र जीविकोपार्जन गर्ने नागरिकलाई कठिनाइ भएको छ। नेपालको संविधानको धारा 16ले सम्मानपूर्वक बाँच्न पाउने अधिकारको सुनिश्चित गरेको छ। धारा 37ले आवासको हकलाई मौलिक हकको रूपमा स्वीकार गरेको छ। धारा 39ले बालबालिकाको संरक्षण र शिक्षाको अधिकार सुनिश्चित गरेको छ। यस्ता थुप्रै हाम्रा ऐन र कानुनमा छ, व्यवस्थित छ। मेरो सुझाव त्यही कारणले गर्दाखेरि न्यूनतम मानव अधिकार मापदण्डसहित कार्यविधि बनाइयोस्। अर्को भनेको प्रत्येक परिवारलाई पुनर्स्थापनाको स्पष्ट योजना र समय सीमा दिइयोस्, किनभने उहाँहरूलाई भविष्यको अन्यलताको कारणले गर्दाखेरि उहाँहरू साह्रै चिन्तित देखिनुहुन्थ्यो। त्यही कारणले गर्दाखेरि उहाँहरूलाई भविष्यको अन्यलताबाट बाहिर निकाल्ने दायित्व पनि हामी अभिभावकहरूको हो भन्ने मलाई लाग्छ। अर्को भनेको शिक्षा, स्वास्थ्य, रोजगारी र मनोसामाजिक सहयोगलाई अधिकारका रूपमा सुनिश्चित गरियोस्। प्रभावित समुदायलाई निर्णय प्रक्रियामा सहभागी बनाइयोस् र प्रभावित समुदायलाई निर्णय प्रक्रियामा सहभागी बनाइयोस्, किनभने राज्यको सफलता नागरिकलाई केही समय आश्रय दिन सक्नुमा मात्र होइन, सङ्कटपछि पनि उसलाई फेरि सम्मानसहित फेरि आफ्नै जीवनमा फर्कन सक्ने अवस्था निर्माण गर्नु पनि हाम्रो दायित्व हो। त्यसरी होल्डिङ सेन्टर नागरिकको अन्तिम ठेगाना भने बन्नु हुँदैन। यो यस्तो अस्थायी आधार बन्नुपर्छ, यो यस्तो अस्थायी आधार बनोस् जहाँबाट नागरिक फेरि आफ्नो जीवन, आफ्नो आत्मसम्मान र आफ्नो भविष्यतर्फ फर्किन सकोस्। धेरै धेरै धन्यवाद।
फेरि कानुनी शिक्षाको विषयमा पनि कानुन मन्त्रालयको अझै विशेष ध्यानाकर्षण, अझै विशेष चाहिँ चासो रहिदियो भनेदेखि कानुनका विद्यार्थीहरूलाई अझै बढी सजिलो हुन्थ्यो कि भन्ने मलाई लाग्छ। हामीले अहिले हेर्दै गर्दाखेरि चाहिँ अब नेपालमा 5 वर्ष पछाडि कति वकिल चाहिन्छ अथवा चाहिँ 10 वर्ष पछाडि, 20 वर्ष पछाडि कतिजना चाहिँ न्यायाधीश हामीलाई चाहिने हो अथवा कति कानुनी जनशक्ति चाहिने हो त भन्ने विषयमा हाम्रो अध्ययन अनुसन्धान केही भएको छ त भन्दा मलाई लाग्छ त्यस्तो कुनै पनि अध्ययन अनुसन्धान भएको छैन। अहिले पनि हामीले हेर्दै गर्दाखेरि जति विश्वविद्यालयहरूलाई हामीले कानुनी शिक्षाका लागि अनुमति दिएका छौँ अथवा जुन विश्वविद्यालयहरूले फेरि कानुनी शिक्षाका लागि जुन कलेजहरूलाई चाहिँ त्यो सम्बन्धन दिएका छन्, त्यो दर हेर्दै गर्दाखेरि त्यो कुनै पनि वैज्ञानिक अनुसन्धान, कुनै पनि त्यो वैज्ञानिक अनुसन्धानबाट आएको हिसाबले चाहिँ त्यो कानुनका लागि, कानुन पढाउनका लागि त्यो चाहिँ अनुमति दिएको भन्ने चाहिँ मलाई लाग्दैन। त्यस कारणले गर्दाखेरि यसमा कहीँ न कहीँ कानुन मन्त्रालयको पनि त्यो हस्तक्षेपकारी भूमिका हुनुपर्छ भन्ने मलाई लाग्छ। एउटा कानुनी शिक्षाको विषयमा कानुन मन्त्रालयको पक्कै पनि त्यो चासो, कुनै पक्कै पनि त्यसको त्यो ध्यानाकर्षण हुनु पक्कै पनि जायज छ। त्यस कारणले गर्दाखेरि यस विषयमा हाम्रो कानुन मन्त्रीज्यूको म ध्यानाकर्षण गराउन चाहन्छु। त्यस्तै गरी अब हामीले कानुन र विश्वविद्यालयको कुरा गर्दै गर्दाखेरि कति कानुन के कानुन बन्नुपर्ने भन्ने विषयमा विश्वविद्यालयलाई अनुसन्धानसँग पनि जोड्ने गरेर कानुन मन्त्रालय, विश्वविद्यालय र अनुसन्धान यो त्रिपक्षीय सम्बन्ध भइदियो भनेदेखि पनि जस्तो हामीले अब एआईसँग सम्बन्धित कानुन बनाउने भनेर भनिराखेका छौँ, तर एआईसँग सम्बन्धित रुचि राख्ने विद्यार्थीहरूले ल हामीले कानुन मन्त्रालयलाई योगदान दिन्छौँ भनेर भन्दै गर्दाखेरि, अनुसन्धान गर्छौँ भनेर भन्दै गर्दाखेरि पनि उनीहरूलाई प्रोत्साहनका लागि के चाहिँ व्यवस्था छ त भन्दै गर्दाखेरि त्यस्तो छैन। कानुन मन्त्रालयले इन्टर्नसिप खुलाउँछ, इन्टर्न राख्नु भएको छ। अहिले पनि मलाई जानकारी छ, कारागारसँग सम्बन्धित अनुसन्धान गर्नको लागि चाहिँ विद्यार्थीहरू राख्नु भएको छ, निकै त्यो सराहनीय काम छ। तर त्यति मात्रै पर्याप्त छैन, अझै कानुन मन्त्रालयले हस्तक्षेपकारी भूमिका निभाउनु पर्यो। हामी कहाँ कानुनका विद्यार्थीहरूले इन्टर्नसिप गर्नलाई कहाँ जाने, के गर्ने भन्नेमा निकै समस्या छ। कुनै ल फर्ममा गएर काम गरौँ भन्दै गर्दाखेरि पनि त्यो ल फर्ममा चाहिँ पर्याप्त जुन हिसाबले चाहिँ विद्यार्थीहरूले मेहनत गर्छन् त्यो मेहनत अनुसारको पारिश्रमिक हुँदैन, मेहनत अनुसारको त्यो चाहिँ सम्मान हुँदैन। त्यस कारणले गर्दाखेरि हामीसँग सिंहदरबारभित्रै धेरै मन्त्रालयहरू छन्, धेरै विभागहरू छन्। हरेक कानुनका विद्यार्थीहरूलाई सम्बन्धित हामीले सरकारी निकायसँग जोड्न सक्यौँ, सम्बन्धित ल फर्मसँग जोड्न सक्यौँ भनेदेखि पक्कै पनि हरेक विद्यार्थीलाई त्यो इन्टर्नसिपको लागि चाहिँ त्यस्तो समस्या पर्छ जस्तो चाहिँ मलाई लाग्दैन। त्यस कारणले गर्दाखेरि यो इन्टर्नसिपको विषयमा पनि यो कानुन मन्त्रालयको केही न केही ध्यानाकर्षण भइदियो भनेदेखि कानुनका विद्यार्थीहरूलाई चाहिँ राहत हुने थियो। त्यस्तै गरी मैले रिसर्चको कुरा पनि जोडेँ, इन्टर्नसिप सँगसँगै रिसर्चमा पनि कानुन मन्त्रालयको तर्फबाट फन्डिङ भइदियो भनेदेखि सहज हुन्थ्यो। त्यस्तै गरी अब यो पढ्दै गर्दाको कुरा मात्रै होइन कि अधिवक्ताको लाइसेन्स लिँदै गर्दाखेरि पनि अधिवक्ताको त्यो लाइसेन्सिङको त्यो परीक्षा प्रणालीलाई पनि हामीले पुनरावलोकन गर्ने हो कि त्यो परीक्षामा उत्तीर्ण भइसके पछाडि पनि फेरि ट्रेनिङको कुरा आउँछ। ट्रेनिङ लिँदै गर्दाखेरि 3 दिनको ट्रेनिङ छ, त्यो 3 दिनको ट्रेनिङको लागि 15,000 रुपियाँ त लिइन्छ, तर त्यो फलदायी हुँदैन। त्यो एउटा कक्षामा बसेर पढेको जस्तो, एउटा टिचरले पढाएको जस्तो हुन्छ। यो लाइसेन्सिङ प्रणालीलाई पनि हामीले एउटा कानुन जुन व्यवसायी परिषद छ त्यसमार्फत फेरि त्यो लाइसेन्सिङ प्रणाली सँगसँगै त्यस पश्चात फेरि नवोदित कानुन व्यवसायीलाई जुन हामीले प्रशिक्षण दिन्छौँ त्यो प्रशिक्षण प्रणालीलाई पनि हामीले पुनरावलोकन गर्नुपर्नेछ। यस विषयमा पनि कानुन मन्त्रालयको ध्यानाकर्षण गराउन चाहन्छु। त्यस्तै गरी अब यो कानुनी शिक्षाको कुरा सँगसँगै अर्को मैले जोड्नै पर्ने विषय भनेको नेपाल सरकार र जेनजीहरू बिचमा चाहिँ जुन सम्झौता भएको छ, मङ्सिर 24 गते 10 बुँदे सम्झौता भएको छ, त्यो सम्झौताको कार्यान्वयनको पक्षमा नेपाल सरकारले के कसरी तयारी गरिराखेको छ, मैले बारम्बार भन्दै आएको छु। अझै पनि कति साथीहरू त्यो विद्रोहमा सहभागी भएकै कारणले गर्दाखेरि चाहिँ त्यो अझै पनि कारागारमा हुनुहुन्छ, अझै पनि मुद्दा खेपिराख्नु भएको छ। त्यो मुद्दाको विषयमा सरकारले के तयारी गरिराखेको छ, जुन 10 बुँदे सम्झौता भएको त्यो सम्झौता मर्मलाई चाहिँ अगाडि ल्याउने गरेर चाहिँ कानुन मन्त्रालयले कसरी काम गरिराखेको छ, यो चाहिँ मेरो प्रश्न र सँगसँगै ध्यानाकर्षण पनि। नेपाल सरकार र जेनजी बिचमा जुन सम्झौता भएको छ त्यो सम्झौताको कार्यान्वयन यथाशीघ्र होस्। हस्, धन्यवाद।